प्रस्तुत छ 2079 साल श्रावण महिनाको 9 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैलाई आजको दिनमा राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी मिल्नेछ। पञ्चाङ्ग खण्डमा आजको दिनमा कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा केही अशुभ हुनेछ भने राम्रो हुन सक्दछ भनेर पनि यसरी बताइएको छ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुनेछ। विक्रमसम्म 2079 साल श्रावण महिनाको 9 गते सोमबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 जुलाई महिनाको 25 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा द्वादशी तिथि आज बेलुकाको 4:27 सम्म, त्यस पछाडि त्रयोदशी। मृगशिरा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:06 सम्म, त्यस पछाडि आर्द्रा। ध्रुवयोग आज बेलुकाको 5:10 सम्म, त्यस पछाडि व्याघात। तैतिलकरण आज बेलुकाको 4:27 सम्म, त्यस पछाडि गएर। वृष राशिमा चन्द्रमा आज दिवा 12:52 सम्म, त्यस पछाडि मिथुन राशिमा श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज दिवा 12:52 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:24 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सोम प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:07 देखि बिहानको 8:48 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:30 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि थोरै दुध पिउनुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:25 देखि बिहानको 7:07 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:53 देखि बेलुकाको 6:57 सम्म, शुभ बेला प्रातः 8:48 देखि प्रातः 10:30 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा राहु र मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूका लागि शुभ समय रहनेछ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले टाढाका आफन्त आदिबाट शुभ समाचार प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले गरेका कामधन्दा आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज अग्रज महानुभावहरूको सल्लाह अनुसार नै तपाईहरूले काम गर्नु राम्रो हुनेछ। आज परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको मन जाने समय रहेको छ। धार्मिक क्षेत्रप्रति हजुरहरूको झुकाव रहन्छ। यसको मतलब आज दाजुभाइ बन्धु बान्धव आदिको सरसल्लाह आदिले पनि रोकिएका काम बन्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज सामाजिक काममा तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ। यदि सामाजिक काम तपाईहरूले पहिलेदेखि नै गरिराख्नु भएको छ भने तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई पनि आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। आध्यात्मिक भावनाको विकास हुने समय हजुरहरूका लागि देखिएको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। सानो प्रयासले पनि भाग्योन्नतिको समय हजुरहरूका लागि देखिएको हो। तर आज दिनको सुरुवातमा चाहिँ तपाईहरूको मन घरिघरि चञ्चल हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पुग्न सक्ने समय दिनको सुरुवातमा चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय उत्तम देखिएको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले मिष्टान्न भोजन आदि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मेवा मिष्टान्न खाने वातावरण मिल्ने दिन भएका कारणले गर्दा केही खर्चको मात्रामा वृद्धि हुने समय पनि रहेको छ। आज व्यापार व्यवसाय आदिमा आफू संलग्न भइरहँदा मोटो रकम हातालागी हुन सक्ने समय रहेको हो। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि अझ लाभ मिल्ने समय रहेको छ। आज तपाईहरूले हरियो रङको अधिक प्रयोग गर्नुपर्छ। आज पनि यही रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ अनि शुभतामा वृद्धि हुनेछ। आज खेलकुद क्षेत्रप्रति तपाईहरूको ध्यान केन्द्रित हुनेछ र पहिलेदेखि खेलकुद क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि धैर्यवान बनेर आफू अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने समय रहेको छ। हुन त आज जस प्राप्त गर्न सक्ने समय पनि हो, तर रिस रागलाई भने कन्ट्रोल गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आज तपाईहरूले पठन पाठन आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ। तपाईहरूले नयाँ नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। कर्मचारी वर्ग आदिका लागि पनि शुभ समय देखिएको छ। आज तपाईहरूले यात्रा गर्दै हुनुहुन्छ भने पनि लाभदायक समय देखिएको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्री मन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवात तपाईहरूका लागि उत्कृष्ट देखिएको छ। तपाईहरूले आज अलि बढी ज्यादा नयाँ भन्दा पुरानै कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले कृषिजन्य पेसा व्यवसाय आदिबाट लाभ लिन सक्ने समय पनि रहेको हो। आर्थिक पक्षमा भने उल्लेखनीय लाभ तपाईहरूले पनि प्राप्त गर्न सक्ने समय हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने अलि तपाईहरूको मन चञ्चल रहन सक्दछ र आफूले छिटो निर्णय लिइरहँदाखेरि आफू फस्न सक्ने समय रहेको छ। आज तपाईहरूका लागि पनि दिनको सुरुवातमा स्वादिष्ट व्यञ्जन प्राप्त हुने समय रहेको हो। आज हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्ने समय अथवा केही लाभ तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। आज मित्र र सहयोगी आदि असाध्यै सहायक तपाईहरूका लागि बन्न सक्ने समय रहेको हो। आज घर परिवारमा पनि दिनको सुरुवातमा त मेलमिलापको वातावरण कायम रहला, तर अलि बेलुकाको समयमा भने सामान्य खटपट रहन सक्ने समय रहेको छ। त्यसैले आफूले कम्ती बोल्ने, आज धेरै सोचिराख्ने भन्दा पनि अलिकति आफू हँसिलो खुसिलो रहने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। बेलुकाको समयमा बोलीमा कर्कशता देखा पर्न सक्ने समय हो, तर दिनको सुरुवातमा भने तपाईहरुले बोलेर पनि काम चाहिँ बनाउन सक्नुहुन्छ। आज स्वास्थ्यमा देखिएका केही समस्या आदि चाहिँ तपाईहरुको हट्छ भन्ने खालको समय पनि हो। यदि दीर्घकालिक समस्या होइन भने अलिकति राहत मिल्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा चिसोबाट बच्नुपर्ने समय पनि रहेको हो। तपाईहरुले सेतो रङको अधिक प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरु कृषि क्षेत्रमा संलग्न रहँदै गर्ने महानुभावहरूले भने बेलुकाको समयमा चोट पटकको सम्भावना भएका कारणले गर्दा अलि सचेत चाहिँ रहनुपर्ने हुन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। शत्रुहरू कमजोर रहन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरु सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ भने पनि तपाईहरुले नआत्तिकन अगाडि बढ्नुहोला। दिनको सुरुवात तपाईहरुका लागि राम्रो हो, तर तपाईहरुलाई पनि बेलुकाको समयमा चाहिँ अलिकति कता कता अरूले चाहिँ नरमाइलो गरिदिन सक्ने अथवा अरूले चाहिँ तपाईहरुका लागि नराम्रो गरिदिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ सचेत रहनुपर्छ। तपाईहरुलाई आज झुक्क्याउन सक्छन् अरूले, जसलाई विश्वास गर्नुहुन्छ बेलुकाको समयमा उनीहरूले तपाईहरुबाट फाइदा लिन सक्ने समय रहेको छ। आज धार्मिक क्षेत्रमा रुचि राख्नुपर्ने समय हजुरहरूका लागि देखिएको हो। तपाईहरूले चाहिँ अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ काममा सचेत भएर बेलुकाको समयमा खट्नुपर्छ। बिहानको समय भने तपाईहरूका लागि राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने नआत्तिकन आफूले पठन पाठनमा अगाडि बढ्नुहोला। तपाईहरूले आज आत्मबल र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ अनि मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईहरूले अग्रज महानुभावहरूको आशीर्वाद जरुर लिनुहोला अनि राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% नै रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा दिन ढल्किँदै जाँदा तपाईहरूलाई अलि राम्रो हुने समय रहेको छ। दिनको सुरुवातमा तपाईहरू निराश भइराख्नु भएको थियो, मनमा विभिन्न चाहिँ खिन्नता बोधहरू थियो भने यो क्रमशः हट्दै जान्छ र तपाईहरूमा आँट, हिम्मत, पराक्रम आदिमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज बिहानको समयमा चाहिँ मिश्रित प्रभाव तपाईहरूमा रहन्छ, मिश्रित फल मिल्छ भन्ने खालको समय रहेको छ। आज दिन ढल्किँदै जाँदा निर्णय सार्थक हुनेछ, तपाईहरूको चाहिँ केही न केही दिमागी शक्ति पनि बढ्दै जान्छ भन्ने समय रहेको हो। मित्रवर्ग आदिबाट तपाईहरूलाई पनि सोचे जस्तो साथ र सहयोग मिल्ने समय रहेको छ। तर दिनको सुरुवातमै चाहिँ कोही व्यक्तिहरूसँग विवाद परिहाल्दा आफूले ज्यादा निराश रहने प्रयत्न नगर्नुहोला। तपाईहरूले अलिकति कहीँ न कहीँ आफू हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला, अरूलाई खुसी दिने प्रयत्न गर्नुहोला। रिसाएका व्यक्ति पनि दिन ढल्किँदै जाँदा तपाईहरूतिर आकर्षित हुन्छन् भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज ताके अनुरूप दिनको सुरुवातमा तुरुन्त काम नबने तापनि दिन ढल्किँदै जाँदा काम बन्छ भन्ने समय हो। त्यसैले तपाईहरूले ज्यादा विचलित नहुनुहोला। आज तपाईहरूले नयाँ काम कार्य आदिमा भन्दा पुरानै काममा अगाडि बढ्नु विशेष राम्रो रहनेछ। तपाईहरूले प्रवास क्षेत्रमा रहेर आफूले काम गर्दै हुनुहुन्छ भने आत्तिने समय होइन, अरूको कामबाट भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ। व्यक्तिगत कामबाट तपाईहरूले बेलुकाको लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। परोपकारका क्षेत्रमा हजुरहरू आकर्षित रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुने समय तपाईहरुका लागि होइन। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरु संलग्न रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज तपाईहरुले चाहिँ गुलाबी रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। आज सुख दुःखमा साथ दिने व्यक्ति तपाईहरुले भेट्ने समय रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि दिनको सुरुवातमा अलिक कहीँ न कहीँ आफूमा चिन्ता बढेको महसुस होला, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज घर परिवारका सदस्य आदिसँग घुलमिल तपाईहरु रहन सक्नुहुन्छ। कोही नयाँ व्यक्तिहरूसँग तपाईहरुको परिचय हुन सक्ने, बोलचाल हुन सक्ने समय पनि आजको दिनमा रहेको छ। धेरै लामा दूरीको यात्रामा बिहानैको समयमा निस्कनु चाहिँ त्यति राम्रो हुँदैन, तर दिन ढल्किँदै जाँदा तपाईहरुले बेलुकाको समयतिर निक्लनुहुन्छ भने तपाईहरुका लागि केही घाटा हुने समय होइन। बिहानैको समयमा चाहिँ खर्च बर्च आदिमा आफूले कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरुले आफ्नो देशकाल समय परिस्थिति अनुसार आफू अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो शरीरमा पनि ऊर्जा थपिने समय तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले चाहिँ खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूले दिनको सुरुवातमा अलि सचेत चाहिँ रहनुपर्छ है भन्ने समय पनि रहेको छ। आज साथीभाइ आदिको उलामालामा मात्र लाग्नुभन्दा पनि आफूले नै निर्णय गरेर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रहले 12औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरुले कुनै पनि काममा निस्कनुहुन्छ भने बिहानैको समयमा तपाईहरुले महत्त्वपूर्ण काम सिद्ध्याउन चाहनुहुन्छ भने राम्रो समय देखिएको छ। तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरुमा अल्छीपनामा वृद्धि हुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पुग्न सक्नुहुनेछ। यानि कि मनमा अशान्ति र छटपटी व्याप्त हुने समय बेलुकाको समयतिर रहेको छ। गरेको काममा छिट्टै सफलता प्राप्त नहोला, तर दिक्क नमान्नुहोला, बिस्तार बिस्तार आफू अगाडि बढ्नुहोला। ढिलै भए पनि म लाभ लिन्छु भन्ने हिसाबले तपाईहरु लागि पर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो समय हो। तर आज खर्चालु समय तपाईहरुका लागि रहेको छ। आज साथीभाइ आदिको उलामालामा मात्र लागिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। चिताउँदै नचिताएको कुनै पनि क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावना रहेको छ। आज सामाजिक सभा समारोह आदिमा समय आफूले दिनुपर्ने समय रहेको छ अथवा साथीभाइ आदिसँग आफू घुलमिल हुन सक्नुहुनेछ। गरेका काममा साथीभाइ आदिको सामान्य साथ र सहयोग त मिल्ला, तर तपाईहरू पूर्ण सन्तुष्ट रहनुहुन्न भन्ने खालको समय रहेको हो। आज बेलुकाको समयमा चाहिँ तपाईहरूले बोल्दा बाणीमा अलिक कन्ट्रोल गर्नुपर्छ। नजिकका मित्रहरूलाई तपाईहरूले सम्झाउनु पर्ने, बुझाउनु पर्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा बिहानको समयमा खट्ने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय हो। बेलुकाको समयमा पनि हुँदैन भन्ने त होइन, तर बेलुकाको समयमा अलि तपाईहरूले संयमी चाहिँ बन्नुपर्ने देखिएको छ। व्यापारी वर्गले पनि आज ग्राहक महानुभावहरूसँग बोल्दाखेरि, व्यवहार गर्दाखेरि अलि उचित व्यवहार गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ आफूले अलि चिडचिडेपना आफूमा बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही अशुभतामा कमी हुन्छ। तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने तपाईहरू बच्न सक्नुहुनेछ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुहोला। आज कुनै पनि नयाँ कामको थालनी भरसक नगर्नुहोला। तपाईहरूले पुरानै कामधन्दा आदिमा नै अगाडि बढ्नुहोला। यदि तपाईहरूले इमर्जेन्सी नयाँ कामको थालनी गर्नै पर्यो भने बिहानको समयलाई लिनुहोला र शुभ समयलाई पनि विचार गर्नुहोला। यसो गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि दिन ढल्किँदै जाँदा त्यसै त्यसै अल्छीपनामा वृद्धि हुनेछ। आफूले काम गरिरहँदा कता कता वातावरण आफ्ना लागि असहज भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आफ्नो शरीरमा पनि केही न केही शारीरिक पीडा उत्पन्न हुने समय तपाईहरूका लागि हो। त्यसै कारणले गर्दा खानपान आदिलाई सुधार गर्नुपर्छ। हुन त आज खानपानको समयमा पनि तपाईहरूमा अलिकति केही समस्या पर्न सक्दछ अथवा खानपानको समय फेरबदल हुन सक्दछ। तपाईहरूले आज अलि चिसो, चिल्लो, पिरो आदिबाट बच्ने प्रयत्न गर्नुहोला खाँदाखेरि। आज विशेष तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने बिहानको समय तपाईहरूका लागि राम्रो देखिन्छ। तपाईहरू आज अलि होटल मोटल आदिमा चाहिँ खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ राम्रो देखिएको छ। विद्यार्थीवर्ग आदिका लागि आज त्यति उत्कृष्ट समय चाहिँ होइन। आफूले गर्ने मेहनत भने भरपुर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। अनि फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले 11औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज लापरवाही नगरिकन तपाईहरूले काम गर्नुहुन्छ भने तपाईहरूलाई दिनले साथ दिइरहेको अवस्था चाहिँ हो। आज काम दाम आदिमा तपाईहरूले चाहिँ अलिकति केही हदसम्म सक्रिय रहनुपर्छ। दाम प्राप्तिका लागि र काममा अगाडि बढ्नका लागि आफू जोडतोडले लाग्नुपर्ने भयो। यसको मतलब आज तपाईहरूले चाहिँ विवेकपूर्वक काम गर्नुपर्दछ। चञ्चलता र घमण्ड आदिमा केही कमी हुन्छ आजको दिनमा भन्ने समय तपाईहरूका लागि रहेको छ। आज झै झगडा वाद विवाद आदिबाट बचेर तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। सरकारी वा प्रशासनिक काममा तपाईहरू अगाडि बढिरहँदा, आफू काममा निस्किरहँदा तपाईहरूलाई नराम्रो हुने समय चाहिँ होइन, तर तपाईहरूले हेलचेक्राइ भने गर्नु हुँदैन। अलि ढिलो हुन सक्छ तर काम चाहिँ हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि टाढा रहेका आफन्तहरूसँग बोलचाल गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ टाढाका व्यक्तिहरूलाई चाहिँ केही हदसम्म चाहिँ राम्रो चाहिँ तपाईहरूले माया देखाउन सक्ने, सम्बोधन गरेर चाहिँ उनीहरूलाई बोलाउन सक्ने समय पनि हो भने आफ्नो पनि मान अरूले राख्छन् है भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई पनि राम्रो हुन्छ, आशीर्वाद मिल्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज सामाजिक क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि विवेक पुर्याएर आफू काममा निस्कनुहोला, तपाईहरूलाई राम्रो हुने समय रहेको छ। अनि शत्रु आदिले तपाईहरूलाई बिगार्न खोजे तापनि तपाईहरू बलियो रहन सक्नुहुन्छ, उनीहरूको चल खेललाई तपाईहरूले बुझ्न सक्नुहुन्छ र आफूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट तपाईहरूले साथ र सहयोग जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट तपाईहरूलाई साथ र सहयोग मिल्छ भन्ने खालको समय रहेको छ। विवाहित हुनुहुन्छ भने पति पत्नी बीचमा तपाईहरूले घर सल्लाह गरेर आफूले काममा निस्कनुहोला, यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ निलो रङको अधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ। सरकारी गतिविधिमा सक्रिय रहने महानुभावहरूका लागि कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरूले प्राइभेट क्षेत्रमै काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय हो। आफूले गरेको परिश्रमको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि खुसी रहन सक्नुहुनेछ। तपाईहरूले आफूसँग भएको ज्ञानको चाहिँ सही सदुपयोग गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ नजिकका मित्रहरूसँग पनि केही कुराहरू सिक्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूले गरेका कामबाट आफू पनि खुसी बन्न सक्नुहुन्छ, अरूलाई पनि खुसी दिन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय रहेको छ। अलि विश्वासका साथमा आफूले काममा निस्कनु पर्ने हुन्छ। तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय भएका कारणले गर्दा आफूले गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ। त्यसैले आत्तिने समय हजुरहरूका लागि पनि होइन। आज तपाईहरूले जुन काममा अघि बढ्दै हुनुहुन्छ त्यही काममा ध्यान केन्द्रित गरेर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। हुन त नयाँ काम कार्य आदिको थालनी गर्दै हुनुहुन्छ भने पनि उचित समय, शुभ समय हेरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा फेरि आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूको दिन ढल्किँदै जाँदा भाग्यबलमा अभिवृद्धि हुने समय रहेको छ। त्यसैले दिनको सुरुवातमा कुनै न कुनै समस्यामा आफू परिहाले तापनि नआत्तिनुहोला। कर्म सिद्धिको योग तपाईहरूका लागि रहेको छ। परोपकार वा समाज सेवा गर्दा तपाईहरूको भाग्य चम्कने समय रहेको छ। कर्मचारी आदिले थोरै विवादमा बिहानको समयमा रुमाल लिनुपर्ने समय पनि हो, तर नआत्तिनु, विजय तपाईहरूको हुन्छ भन्ने खालको समय रहेको हो। आफूले सही पकड राखेर बोल्ने काम गर्नुहोला। थोरै बोल्ने तर गहकिलो शब्द बोल्ने काम गर्नुभयो भने राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सोचे जस्तै लाभ तपाईहरूले लिने समय पनि रहेको हो। आज वैदेशिक क्षेत्रमा तपाईहरू सक्रिय हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। तर तपाईहरू स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ आजको दिनमा आफूले केही प्रोसेसहरू चालिरहँदा कतै त्रुटि पो देखा पर्छ कि भन्ने खालको समय पनि देखिएको छ। घर परिवारबाट टाढा बस्नेहरूका लागि आज राम्रो समय देखिएको हो। नआत्तिनुहोला। समाजमा तपाईहरूले छुट्टै पहिचान बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले रोकिएका काम आदिलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। पहिलेदेखि गर्ने भ्याइराख्नु भएको थिएन, कुनै पनि महत्त्वपूर्ण काम थियो भने साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोगले पनि ती कामहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक वा दार्शनिक गतिविधिमा हजुरहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। विशेष आज गृहिणी वर्ग आदिले घरायसी कामबाट लाभ लिने समय रहेको छ। आर्थिक व्यवस्थापनका केही मुद्दाहरू थिए भने यसलाई पनि तपाईहरूले चाहिँ हल गर्न सक्नुहुनेछ। विभिन्न आर्थिक समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ। यसको मतलब आज तपाईहरूले आय आर्जनका मार्गहरू प्रशस्त पत्ता लगाउन सक्ने समय पनि हो। केही अवसर तपाईहरूलाई मिल्न सक्छ। अवसरको खोजीमा निस्कने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पर पाहुना आदिको आगमन हुन सक्ने समय पनि हो अथवा आतिथ्यता ग्रहण गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ पूर्ण भाग्य कमजोर भएको समय होइन, त्यसै कारणले गर्दा आफूले गर्ने कर्म भरपूर गरेर अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अलि चिप्लो घसेर बोल्ने व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज तपाईहरूलाई अरूले साथ पनि दिन्छन् अनि फाइदा पनि लिन्छन् भन्ने खालको समय रहेको हो। कतै छोटोमोटो यात्रा पो हुन्छ कि भन्ने खालको समय पनि हो र यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानैको समयमा चाहिँ अलि बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि राम्रो हुन्छ। अग्रज महानुभावहरूबाट पनि राम्रो हुन्छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट पनि तपाईहरुलाई हानि हुने खालको समय चाहिँ होइन, तपाईहरुलाई लाभ मिल्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा सक्रिय रहिरहँदा लाभ लिने समय रहेको छ। तपाईहरुले आज सही ज्ञान आफूसँग भएको त्यो ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, विद्याको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। र खेलकुद क्षेत्र पनि राम्रो छ, कृषि क्षेत्र राम्रो छ, प्रेमी प्रेमिकालाई पनि दिनको अन्त्य राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर नआत्तिनुहोला, दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा ग्रहले नवम भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज कर्मप्रति निष्ठा राखेर तपाईहरुले काम गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले धार्मिक अनि सामाजिक क्षेत्रमा धन राशि खर्च गर्न सक्ने समय हो अथवा यस्तै क्षेत्रमा खर्च गर्नका लागि मन हौसिन्छ भन्ने खालको समय रहेको छ। आज पनि दिनको सुरुवातमा चाहिँ चोटपटकको सम्भावना रहन्छ, त्यसैले धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत रहनुहोला। तपाईहरूले कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, लामा अथवा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि तपाईहरूले चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। आफूले निकै सचेत र सतर्क रहनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूले आत्तिनु पर्दैन। बिहानको समयमा केही नराम्रो भइरहेको थियो भने पनि दिन ढल्किँदै जाँदा तपाईहरूले समस्याको समाधान गर्न सक्नुहुनेछ। विभिन्न उपाय तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। मान सम्मान र प्रतिष्ठा प्राप्त गर्नका लागि आज गरिएको प्रयास तपाईहरूको असफल हुँदैन। भलै आज तपाईहरूले लाभ लिन अलि मुस्किल पर्ला, तर फेरि आउने दिनहरूमा तपाईहरूले आज गरेको कामबाट नै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। कोही व्यक्तिहरूलाई आफूले केही कुराहरू बोलिएको थियो भने त्यो बोली पुरा गर्नका लागि अलि आफूले दौडधुप गर्नुपर्ने समय चाहिँ रहेको हो। परोपकारी काममा खटिनु पर्ने समय भएका कारणले गर्दा व्यावसायिक गतिविधिमा सामान्य असर त पर्ला, तर आफूले दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिमा खटिरहने महानुभाव हुनुहुन्छ भने लाभ नै नहुने भन्ने खालको समय चाहिँ होइन। आफ्नो दैनिक गुजारा तपाईहरूले चलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गरिब, दीन, दुखी, असहाय आदिलाई तपाईहरूले प्रसन्न तुल्याउन सक्नुहुन्छ भन्ने समय हो। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। शरीरमा तपाईहरूको चाहिँ एनर्जी थपिन्छ अनि भाग्यबलमा पनि वृद्धि हुन्छ, केही अशुभतामा कमी हुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय रहेको हो। दिन छिपिँदै जाँदा भाग्यबलमा वृद्धि हुँदै जाने समय हजुरहरूका लागि देखिएको छ। हाँके ताकेका काम धन्दा आदिबाट सफलता प्राप्त गर्नु छ भने तपाईहरूले मध्याह्नको समयदेखि उता कुनै पनि काममा निस्कन सक्नुहुनेछ। आज घिउ कलरको तपाईहरूले प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। विभिन्न अशुभ हुने थियो भने पनि अशुभतामा न्यूनीकरण हुन्छ, शुभतामा वृद्धि हुँदै जान्छ। विभिन्न समस्याहरू आइलाग्ने थिए भने यी समस्याहरू टरेर जान्छन् भन्ने समय तपाईहरूका लागि रहन्छ। आज तपाईहरू गृहिणी वर्ग आदिले भने अलि समस्या आफूमा उत्पन्न भएको महसुस गर्नुहुनेछ। आफूले काम गर्दै जाँदा कता कता असजिलो महसुस हुन्छ, शरीर भारी भए जस्तो तपाईहरूलाई हुन सक्दछ। स्वास्थ्यमा अलि होस पुर्याउनुपर्छ, खानपानमा तपाईहरूले सुधार ल्याउनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिन ढल्किँदै जाँदाखेरिको समय राम्रो देखिएको छ। त्यसैले पूर्ण आत्तिहाल्नुपर्ने, पूर्ण डराइहाल्नुपर्ने समय भने तपाईहरूका लागि होइन। आज तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। दम्पति बीचमा बिहानको समयमा सामान्य खटपट रहला, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूको सम्बन्धमा सुधार आउँछ भन्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा फेरि आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज बिहानैको समय त तपाईहरुका लागि राम्रो हो, तर दिन ढल्किँदै जाँदा भने कता कता तपाईहरुको मन विचलित हुन सक्ने समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पुग्न सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने, महत्त्वपूर्ण काम बनाउनु छ भने तपाईहरुले दिनको पूर्वार्धभित्रै सिद्ध्याउनु राम्रो हुनेछ अथवा बिहानको झुल्के घामसँगै तपाईहरुले काममा अगाडि बढ्नु राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरु अगाडि बढिरहँदा दिनको सुरुवात तपाईहरुका लागि राम्रो हो, तर बेलुकाको समयमा भने आय र व्यय बराबर हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। हाँकेका ताकेका काममा तपाईहरुको केही ढिला सुस्ती हुने समय हो। तपाईहरुले आज मेहनत र प्रयास गरिरहनुहोला। आजै काम नबने तापनि भोलि पर्सि उदीका दिनमा पछि पछि आउने दिनहरूमा तपाईहरुलाई बिस्तार बिस्तार राम्रो हुन्छ। आज विरक्तिका भावना सञ्चरण हुने समय हजुरहरूका लागि देखिएको छ। त्यसैले तपाईहरु टोहलाउन सक्ने समय हो, एकोहोरो बन्न सक्ने समय रहेको छ। भुलक्कड बानीले आफूलाई सताउन सक्ने समय पनि रहेको छ। सुरुमा साथीभाइ आदिको साथ र सहयोग तपाईहरुलाई मिल्ने समय पनि रहेको छ। तपाईहरुले चाहिँ साथीभाइ, इष्टमित्र आदिलाई आफूतिर आकर्षित गराउन सक्नु भएको हुन सक्दछ बिहानको समयमा, तर बेलुकाको समयमा भने अलि बाणीमा कन्ट्रोल नगर्नाले, आफूले रिस राग आदिमा कन्ट्रोल नगर्नाले आफूलाई साथ दिइरहेका व्यक्तिहरू पनि अलि रुष्ट हुन सक्ने समय पनि हो। हुन त आफूले राम्रै गरिरहे तापनि त्यत्तिकै नराम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले घर परिवारका सदस्यहरूबाट अलि दूर रहेर काम गर्नुपर्ने समय रहेको अवस्था हो। कतै यात्रामा पनि निस्कनुपर्छ कि भन्ने समय पनि हो, तर यात्रा तपाईहरूका लागि त्यति सहज हुने समय चाहिँ होइन। अलि तपाईहरूमा डर र त्रास पनि उत्तिकै मात्रामा बढ्न सक्ने समय रहेको छ। तपाईहरूले चोटपटकबाट आज पनि बच्नुपर्छ। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि चोटपटक आदिबाट बच्नुपर्छ भन्ने खालको समय हो। हुन त आफूले गरेकै कामबाट लाभ नै नहुने भन्ने खालको समय त होइन। तपाईहरूले अलि आफूमा अल्छीपना बढेको महसुस पनि गर्नु चाहिँ हुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर आफन्त आदिका इच्छा पूर्तिका लागि धन रुपैयाँ पैसा छुट्याउनका लागि चाहिँ मजबुर हुन सक्ने समय रहेको छ। आज हजुरहरूले विभिन्न घटना दुर्घटना आदिबाट बच्नका लागि, राम्रो होस् आफूलाई भन्नका लागि तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ। गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नु राम्रो हुन्छ भने निलो रङको तपाईहरूले प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। विभिन्न अशुभतामा कमी हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। भुलक्कड बानीले तपाईहरूलाई सताउन सक्छ। त्यसैले आज सही र सकारात्मक सोचेर आफूले काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले अग्रज महानुभावहरूको मान राख्नुपर्ने समय हो। कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आज अलि सचेत रहनुपर्छ है। अलिकति आरोप प्रत्यारोप पनि लाग्न सक्छ अथवा कता कता आफैलाई पनि काममा असजिलो महसुस हुन सक्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। नआत्तिकन आफूले गर्ने काममा आफू अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता भौम देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुने समय पनि हजुरहरूका लागि देखिएको छ। दाम्पत्य जीवन हजुरहरूका लागि असल रहने समय हो। आज बिहानको समयमा चाहिँ अलि रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय हजुरहरूका लागि देखिएको छ। निर्णय गर्ने क्षमताको वृद्धि हुने समय हजुरहरूका लागि रहेको हो। आज मामली अथवा ससुराली अथवा कुनै पनि मित्रहरूको चाहिँ निम्तोमा सहभागी बन्नुपर्ने समय पनि हो भने साह्रो गाह्रो अप्ठ्यारो पर्दा तपाईहरूलाई साथ र सहयोग पनि मित्रहरूले गर्छन् भन्ने समय पनि रहेको छ। आज विलासिताका भावनाहरू जागृत हुने समय हजुरहरूका लागि देखिएको छ। आनन्द र प्रसन्नताको सञ्चार प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ अथवा तपाईहरूले दुःख पीडा आइपरे तापनि मन भुलाउन सक्नुहुनेछ। विभिन्न समस्यामा फसिराख्नु भएको थियो भने पनि तपाईहरूलाई अलिकति भए पनि आजको दिनमा राहत मिल्नेछ, हलुका हुनेछ भन्ने खालको समय रहेको छ। आफूले गर्ने काममा चाहिँ आफू अगाडि बढिरहनुपर्छ, ढिलै भए पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थालेको महसुस गर्नुहुनेछ। तर हेलचेक्र्याइँ भने पटक्कै आफूले गर्नु हुँदैन। आफूले हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुँदै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आफूले गरेका कामधन्दा आदिमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ। आज तपाईहरूले जस प्राप्त गर्न सक्ने समय पनि दिन ढल्किँदै जाँदाखेरिको समयमा देखिएको छ। घर परिवारका सदस्य आदिलाई आफूले अर्ती दिनुपर्ने समय पनि रहेको छ। सन्तति वर्ग आदिबाट आफूलाई असहयोग नै हुने समय चाहिँ होइन। यदि तपाईहरूले चाहिँ केही सहयोग प्राप्त गर्न चाहनुहुन्छ भने सहयोग मिल्ने समय पनि रहेको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा सक्रिय रहिरहँदा लाभ लिने समय हो। तपाईहरूको स्मरण शक्तिमा पनि केही वृद्धि हुनेछ। आज तपाईहरू चाहिँ फ्रेस रहन सक्ने समय पनि रहेको छ। तपाईहरूले आज विभिन्न दुःख पीडा आदि भुलाउन सक्नुहुनेछ। विशेष तपाईहरू प्रवास क्षेत्रमा रहनु भएको छ भने चाहिँ अलिक घर परिवारका सदस्यको इच्छा पूर्तिका लागि धन रुपियाँ पैसा छुट्याउनु पर्छ कि भन्ने समय पनि तपाईहरूका लागि रहेको हो। कर्मचारी वर्ग आदिका लागि आजको समय उचित देखिएको छ। तपाईहरूले गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ अथवा दैनिक आफूले काममा खटिराख्नु भएको छ भने नआत्तिकन आफू अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यमा देखिएका केही समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। तपाईहरूको घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलि तपाईहरूले चाहिँ हेरचाह गर्नुपर्ने समय, उहाँहरूको चाहिँ हेरचाह गर्नुपर्ने समय पनि हो भने स्याहार सुसारमा समय बित्न सक्ने समय पनि रहेको छ। आज कृषि क्षेत्र तपाईहरूका लागि उचित देखिएको हो। त्यसै क्षेत्रमा खट्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। आज तपाईहरू श्रमिक वर्ग आदिले श्रमबाट लाभ लिन सक्नुहुन्छ। शत्रु नाश हुने समय हजुरहरूका लागि हो भने खेलकुद क्षेत्र पनि राम्रो देखिएको छ। प्रेमी प्रेमिकाले पनि नआत्तिकन आफूले प्रेम सम्बन्धलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ।
अब यसरी हेर्दा आज तपाईहरूले दिमाग लगाएर कुनै पनि काम गर्नुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। आज ज्ञान गुणका क्षेत्रमा मन आकर्षित हुन सक्दछ। बिहानको समयमा दिन ढल्किँदै जाँदा तपाईहरूमा आँट, हिम्मत, पराक्रममा पनि वृद्धि हुने समय रहेको छ। तार्किक र बौद्धिक क्षेत्रबाट सफलता लिन सक्ने समय रहन चाहिँ रहेको हो, तर हेलचेक्र्याइँ गर्नु हुँदैन। फेरि हेलचेक्र्याइँ गर्नुहुन्छ भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्नुहुन्छ भने अलि फेरि गाह्रो होला। आज छटपटी र असन्तुष्टि केही कमी रहन सक्ने समय पनि हो। झै झगडा र विवाद आदिबाट आफूले अलिक बच्नुपर्छ। यस्तो समस्या आइलागिहाल्यो भने आफू तुरन्त बाहिर निस्कने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई धेरै ठुलो हुने क्षतिबाट बच्न सजिलो हुनेछ। मानसिक क्षमतामा वृद्धि हुने समय हो, त्यति साह्रै आत्तिहाल्नुपर्ने समय होइन। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका तिक्ततापन आदिमा केही कमी आउँदै जान्छ। बिस्तार बिस्तार अब तपाईहरूको सम्बन्धमा सुधार पनि रहन्छ भन्ने समय हो, तर तपाईहरूले आफूले पनि प्रयास गर्नुपर्ने हुन्छ। आज बहस आदिबाट तपाईहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। तर्क वितर्क आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। आफूले सही कुरा पक्रिएर अगाडि बढ्न सक्नुहुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि आफ्नो पेसाबाट सन्तुष्टि मिल्न सक्ने समय रहेको हो। केही तपाईहरूमा पनि चिन्ता बढेको थियो, समस्यामा तपाईहरू हुनुहुन्थ्यो भने चिन्ता केही कम हुन्छ, समस्याबाट तपाईहरू पनि बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। सन्तति वर्ग आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने समय भए तापनि उनीहरूको इच्छालाई पुरा गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। इष्टमित्र आदिले तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले हलुका हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने यो रङ प्रयोग गरिरहँदा तपाईहरू शान्त रहन सक्नुहुनेछ। आज रिस रागलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ अनि तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय पनि रहेको हो। आज आय आर्जनका मार्ग पनि तपाईहरूले पत्ता लगाउन सक्ने समय हो। केही अवसरको खोजीमा रहने महानुभावहरूका लागि अवसर मिल्ने समय पनि रहेको छ। आज तपाईहरू दूरदराजमा रहेर काम गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय भने होइन। मावली अथवा ससुराली आदिबाट विवाहित आदिका लागि राम्रो हुन सक्ने समय हो। अविवाहित आदिका लागि मावली पक्षबाट राम्रो हुन सक्ने समय रहेको छ। आज विशेष तपाईहरूले चाहिँ घर परिवारमा दम्पति बीचका समस्यालाई हल गर्नका लागि पनि आफूले केही कदम चाल्नुपर्छ। पुराना समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि तपाईहरूलाई आत्तिने समय होइन। बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। कृषि पेसा व्यवसाय आदिमा पनि तपाईहरूले अगाडि बढिरहँदा काम गरिरहँदा लाभ लिन सक्ने समय हो। कृषिजन्य तपाईहरूले कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट आफूले लाभ लिन सक्ने समय हो, तर कोही दोस्रो व्यक्तिलाई साथमा लिनुपर्छ भन्ने समय रहेको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त पुरा चर्चा हुँदैछ, श्रवण गर्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन भए तापनि फेरि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज बन्धु बान्धव, छर छिमेक आदिबाट दिन ढल्किँदै जाँदा तपाईहरूलाई साथ र सहयोग मिल्छ, तर दिनको सुरुवातमा चाहिँ आफ्ना बन्धुबान्धवहरूबाट धेरै ठुलो सहयोगको आशा नगर्नुहोला। यदि तपाईहरूलाई सहयोग गरिहाले भने तापनि तपाईहरूलाई चाहिँ अलिकति काहीँ न काहीँ उनीहरूले नराम्रै दृष्टिकोणले हेरिरहन सक्दछन्, तपाईहरूबाट फाइदा लिने प्रयत्न गरिरहन्छन्। आज प्रातःकालमा एक्लोपन र निराशा बढेको महसुस तपाईहरूले गर्नुहुनेछ, तर आज दिन ढल्किँदै जाँदा विभिन्न समस्याहरू हल हुन्छन्। त्यसैले दिनको सुरुवातमा अलिकति समस्या परिहाल्यो यदि भने पनि नआत्तिनुहोला। बौद्धिक र साहित्यिक क्षेत्रमा तपाईहरुको समय व्यतीत हुन सक्ने समय पनि रहेको छ। तत्काल योजना कार्यान्वयन गर्नका लागि तपाईहरुलाई केही समस्या परिहाले तापनि नआत्तिनुहोला। आफूले गर्ने काम अघि बढाउनु राम्रो हुनेछ। तर बिल्कुल नयाँ काम हो, तपाईहरुले बनाएको योजना नयाँ हो भने आज यसमा चाहिँ अलि तपाईहरुले सोच्नुपर्ने समय रहेको छ। भर्सक केही समय पर्खिनु, केही दिन पर्खिनु तपाईहरुका लागि उचित हुनेछ। आज बौद्धिक क्षमता राम्रो रहने समय दिन ढल्किँदै जाँदाखेरिको समयमा रहनेछ। आज तपाईहरुले सकारात्मक चिन्तन गर्नुपर्ने समय हो। आज तपाईहरुले चाहिँ राम्रो काम सोचेर अगाडि बढ्नुहोला, राम्रो कुरा सोचेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईहरूले घरभित्र भन्दा घर बाहिरका काममा खटिरहने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। आज घर परिवारमा खुसीको वातावरण बेलुकाको समयमा मात्र आउन सक्छ। आज बन्धु बान्धव, छर छिमेकी आदिलाई आफूले पनि सहयोग गर्नुपर्ने समय रहेको छ। उनीहरूको समस्यालाई हल गरिदिनका लागि तपाईहरू खट्नुपर्ने समय रहेको हो। अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। प्रतिस्पर्धाबाट फाइदा उठाउन तपाईहरू सक्षम पनि बन्नु चाहिँ हुनेछ। आज वैदेशिक क्षेत्रबाट भने लाभ लिने मौका तपाईहरूलाई मिल्नेछ। तपाईहरूले कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषिजन्य वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय रहनेछ। आज तपाईहरूले आध्यात्मिक विषय वस्तुप्रति ध्यान केन्द्रित गर्न सक्ने समय हो। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज आकाशे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। नत्र आज बिहानको समयमा तपाईहरूमा चोटपटक लाग्न सक्ने समय पनि रहेको छ। कतै बाटो काट्दा आफूले चाहिँ कतै गाडी हाँक्दै हुनुहुन्छ भने गाडी हाँक्दा विशेष ख्याल पुर्याउनु पर्ने समय रहेको छ। आज केही नयाँ चिजवस्तुहरू किन्नुभन्दा पनि केही दिन पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। आफू महँगोमा पर्न सक्ने समय हो। कर्मचारी वर्ग आदिले पनि होसियार भएर आफूले काम गर्नुहोला। तपाईहरू श्रमिक वर्गले पनि आज बेलुकाको समयमा मात्रै श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो शरीरमा पनि स्वास्थ्यमा अलिकति कहीँ न कहीँ असर पर्न सक्छ। खानपान आदिलाई सुधार गर्नुहोला। आफूले चाहिँ चिल्लो पिरो अलिकति यस्ता चिजहरूबाट बच्ने प्रयत्न गर्नुपर्छ भन्ने समय रहेको हो। आज तपाईहरूले विद्यार्थी वर्गले अलि बढी ज्यादा जोडतोडका साथमा विद्या अध्ययनका लागि अघि बढे तापनि लाभ लिन अलि हम्मे हम्मे पर्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने भए तापनि फेरि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि आज रहेको छ। अब यसरी हेर्दा आज बिहानको समयमा परोपकारका क्षेत्रमा तपाईहरू आकर्षित हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुने समय पनि हजुरहरूका लागि देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग तपाईहरूले घुलमिल हुन सक्ने समय दिनको सुरुवातमा हो, तर बेलुकाको समयमा भने अलि तपाईहरू बीचमा चाहिँ खटपट उत्पन्न हुन सक्दछ। कता कता विचार नमिल्न सक्ने समय बेलुकाको समयतिर देखिएको छ। कुनै पनि काम गर्नु छ भने गोपनीय ढङ्गले आफूले काम गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र तपाईहरू सफल हुन सक्नुहुन्छ। म यो काम गर्दैछु, यस्तो योजना बनाउँदैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने तपाईहरूका शत्रुहरूमा वृद्धि हुनेछन् र तपाईहरूले ती योजनाहरूलाई सफल बनाउनका लागि पनि निकै गाह्रो पर्न सक्छ। यो कुरामा हेक्का राख्नुहोला। प्रेम सम्बन्धमा सुधार तपाईहरूले ल्याउन अलिक गाह्रो पर्छ कि बेलुकाको समयमा चाहिँ, तर बिहानको समयमा त्यस्तो साह्रै हम्मे हम्मे परिहाल्ने समय पनि होइन। आज अलिक कम बोल्ने काम गर्नुहोला, अरूको भावनालाई बुझ्ने काम गर्नुहोला। आज घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुने समय रहेको छ। खर्च बढे तापनि तपाईहरू खुसी नै रहन सक्ने समय रहेको छ। उचित ठाउँमा नै खर्च हुन सक्छ, खराब ठाउँमा खर्च हुँदैन भन्ने खालको समय रहेको हो। घरायसी प्रयोजनमा समय दिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि आफूले खट्नुपर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कलेजी रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज तपाईहरूले आफूले गर्ने काममा ध्यान पुर्याउनुहोला, यसो गरे राम्रो हुनेछ। धार्मिक क्षेत्रमा रुचि बढाउने महानुभावहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले आत्तिने समय होइन। आज सट्टाबाजी, चिट्ठा आदिबाट चाहिँ बच्नुपर्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू चाहिँ भरसक नगरेको राम्रो। यदि इमर्जेन्सी गर्नै पर्यो भने पनि शुभ समय विचार गर्नुहोला अथवा बिहानैको समयलाई रोज्नुहोला। यसो गरे मात्र तपाईहरूलाई राम्रो होला, नत्र अलि आफू समस्यामा पर्न सक्ने समय पनि रहेको हो। चोटपटकको सम्भावना तपाईहरूका लागि पनि रहन्छ। बेलुकाको समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ भने तपाईहरूले पनि बेलुकाको समयमा अलि होस पुर्याउनुपर्छ अनि राम्रो हुन्छ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि शुभ हुनेछ। आज तपाईहरूले गरिब गुरुबा, दीन दुखी आदिलाई सहयोग गर्नुभयो भने भाग्यबलमा वृद्धि हुनेछ, नत्र अलि आफूलाई नराम्रो होला। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा जति नै ध्यान पुर्याए तापनि कहीँ न कहीँ समस्या आउन सक्दछ। डर र त्रास पनि तपाईहरूमा रहला, तर तपाईहरूले अलिक कलेजी रङको नै तपाईहरूले पनि प्रयोग गर्नुहुन्छ भने यस्ता अशुभतामा पनि कमी हुन्छ। त्यसैले नआत्तिनु होला, आत्मबल र हिम्मत बढाएर अघि बढ्नुहोला। यसो गरे राम्रो होला। प्रवास क्षेत्रमा रहेर तपाईहरूले चाहिँ अलि आफन्त आदिको चाहिँ केही न केही इच्छालाई पुरा गर्नका लागि रुपैयाँ पैसा चाहिँ छुट्याउनु पर्ने समय पनि हो। टाढाका मित्रहरूसँग बोल्नुपर्ने समय रहेको छ। आजको दिनमा अलि तपाईहरूले चाहिँ अपरिचित व्यक्तिहरूबाट छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन, उनीहरूले चाहिँ तपाईहरूबाट फाइदा लिन सक्दछन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ कलेजी, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।